हामी सबै फरक फरक पुस्तामा जन्मिएका छौँ। Gen Y, Gen Z, Gen Alpha, तर आखिर हामी सबै एउटै घरका सदस्य हौँ। काठमाडौँ उपत्यकामा एउटा ठूलो परिवार बस्छ। त्यो परिवारमा हजुरआमा छन्, जसले पुरानो कथा सुनाउँछिन्। बुबा आमा छन्, जसले घाम पानी नभनी पसिना बगाएर यो घर उभ्याएका छन्। दाजु दिदी जेन वाई छन्, जसले पढाइ र प्रविधि प्रयोग गरेर घरमा नयाँ बाटो खोलिदिएका छन्। भाइ बहिनी जेन जेड छन्, जसले स्मार्टफोन र इन्टरनेटमा नयाँ संसार खोजिरहेका छन्। र भर्खर जन्मिएका नाति नातिनी जेन अल्फा, जसलाई रोबोट र प्रविधि साथी जस्तै लाग्छ। तर एउटै घरमा बसे पनि सबैको सोच फरक। हजुरआमा भन्छिन्, हाम्रा पालामा सब एउटै भात तरकारी खाएर खुसी हुन्थ्यौँ। बुबा आमा भन्छन्, हामीले पसिना बगाएर यो घर खडा गरेका हौँ। दाजु दिदी जेन वाई भन्छन्, हामीले नयाँ सोच र प्रविधि ल्याएका छौँ। भाइ बहिनी जेन जेड तुरुन्तै भन्छन्, तपाईँहरू पुरानो सोचमा अड्किनु भएको छ, हामीलाई चाहिन्छ नयाँ सिस्टम। र साना नातिनी नाति त मोबाइलमा भन्छन्, हे सिरी प्ले कार्टुन। कहिलेकाहीँ झगडा हुन्छ, कोही संस्कृति बचाउन खोज्छन्, कोही नयाँ चलन बसाल्न, कोही गाउँ सम्झन्छन्, कोही टिकटक देखाउँछन्। तर रात पर्दा सबै एउटै कोठामा खान्छन्, साँझ ढल्किँदा सबै एउटै छानामुनि निदाउँछन्। एउटै घर तर फरक पुस्ता, एउटै छानो तर फरक सोच, तर परिवार भने एउटै। यदि यति फरक फरक पुस्ताले मिलेर एउटै परिवार बनाउन सक्छन् भने के हामी सबै मिलेर एउटै देश बनाउन सक्दैनौँ? देश मिलाउन गाह्रो छैन। हामीले परिवारमा देखाएको यस जस्तै सहयोग र माया यदि देशका लागि पनि देखायौँ भने देश आफै मिल्छ। घर मिल्छ भने देश पनि मिल्छ।